नमस्ते, म फेरि तपाईँहरूको अगाडि। आजको मेरो टपिक छ धान। धान भन्ने बित्तिकै तपाईँहरू मेरो भिडियो हेरिरहनु भएको सबै कतिपयको दिमागमा चाहिँ धान भन्ने बित्तिकै चामल या फेरि धानको बाला खेतमा हैन, त्यही कुराहरू मात्रै आयो होला। धानबाट चामल निस्किन्छ, निसन्देह सबैलाई थाहा भएको कुरो, धानबाट चामलै आउँछ। र चामलबाट के के बन्न सक्छ होला त? यानि कि चामल भन्ने बित्तिकै सबैले भात सोच्छन्, किनभने हामी निसन्देह दुई टाइम भात खान्छौँ या फेरि रोटी। चामलबाट तपाईँ के के बनाउन सक्नुहुन्छ? चामलबाट जाउलो बन्छ, खिचडी, त्यसपछि खिर बन्छ, अनि पुलाउ बन्छ, भात त भइहाल्यो। अनि धेरै किसिमको रेसिपीहरू हुन्छ, राइस फ्राइड भन्छ अथवा धेरै किसिमको कुराहरू बनाउन सकिन्छ। हरेक देशका मान्छेहरूले चामललाई आफ्नो आफ्नो तरिकाले आफूले चाहेको व्यञ्जन बनाउनुमा प्रयोग गर्छन्। अब त्यो चामललाई फेरि धानलाई तपाईँले सानो 2 वर्षीय बालकसँग कम्पेयर गर्नुहोस् त, बुझ्नु भएन होइन? मैले भन्न खोजेको कुरा चाहिँ जस्तै हामी चामलबाट धेरै किसिमको व्यञ्जनहरू बनाउन सक्छौँ, त्यस्तै एउटा सानो बच्चालाई उसको भविष्यमा उसले हामीले चाहेको कुराहरू, जस्तै हामीले मेरो छोरा चाहिँ भविष्यमा डाक्टर बनोस् या फेरि मेरो छोरा भविष्यमा पाइलट बनोस्, इन्जिनियर बनोस्, आर्टिस्ट बनोस्, सिङ्गर बनोस्, क्रिकेटर बनोस्, हैन, जे पनि बन्न तपाईँले चाहनुहुन्छ, किनभने त्यो बच्चा सानो कलिलो माटो जस्तै हो। तपाईँ जे पनि बनाउन सक्नुहुन्छ, त्यसबाट हैटो पनि बनाउन सक्नुहुन्छ माटोबाट, त्यसपछि तपाईँले अरू धेरै चिजहरू मूर्तिहरू बनाउन सक्नुहुन्छ। तर मेरो छोरालाई मैले यो भविष्य दिन्छु, मेरो छोरीलाई मैले यो भविष्य दिन्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले त्यो अनुसारको लगानी पनि गर्नुपर्छ। लगानी भन्ने बित्तिकै पैसा आउने यहाँ, त्यो अनुसारको इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्नुपर्छ। हामीले धेरैजनाले भनेको सुनिन्छ, आर्मीको छोरा आर्मी नै बन्छ अथवा ड्राइभरको छोरा ड्राइभर नै, किनभने उसले आफ्नो बाबाको त्यो आफ्नो बाबाले क्रिएट गरेको इन्भाइरोमेन्ट उसले पाइरहेको हुन्छ। त्यही भएर ऊ चाहिँ त्यतैतिर ढल्किन्छ। जस्तै मलाई लिँदाखेरि, मेरो कुरा गर्दाखेरि म सङ्गीत सिर्जना गर्छु, म गीत गाउँछु, म कम्पोज गर्छु, म्युजिक लिरिक्स गर्छु। त्यही अनुसार मेरो छोरा पनि दिपांशु श्रेष्ठ, तपाईँहरूमध्ये धेरैले चिन्नु भएको छ होला। दिपांशु श्रेष्ठ पनि एउटा सिङ्गर हुँदै गएको छ, उसले पनि अलिअलि म्युजिक कम्पोज गर्छ। मैले भन्न खोजेको उसले सानैदेखि त्यो किसिमको वातावरण पायो र त्यो वातावरणमा ऊ घुलमिल हुन सक्यो। त्यस्तै तपाईँले पनि यदि मेरो छोरालाई म यो चिज बनाउँछु, त्यो बनाउँछु भन्नुहुन्छ भने त्यो किसिमको वातावरण सिर्जना गरिदिनुहोस्। त्यसपछि निसन्देह तपाईँको छोरा तपाईँले सोचेको कुरा बन्न सक्छ, तपाईँले सोचेको व्यक्ति बन्न सक्छ। आफ्नो छोरा वा छोरीलाई जे भविष्य दिने हो त्यसको बारेमा ऊ सानै छँदादेखि तपाईँले चाहिँ ऊतर्फ लगानी गर्न सक्नुभयो भने, पैसा मात्रै होइन लगानी भन्नाले समय अथवा वातावरण बनाइदिने गर्न सक्नुभयो भने निसन्देह तपाईँले चाहेको कुरा, तपाईँले चाहेको मान्छे तपाईँको बच्चा बन्न सक्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।